आज यो भिडियोमा हामीले स्क्रैच युज गरेर काइट फ्लाइङ गेम बनाउँछौँ। फटाफट म यहाँहरूलाई स्क्रैचको बारेमा मैले यसको नोट, यदि तपाईहरूलाई स्क्रैचको नोट चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोस् ताकि मैले योभन्दा राम्रो अर्को भिडियो स्क्रैचकै बारेमा बनाउन सकूँ विथ अल एक्सप्लेनेसन। आज मैले फटाफट यहाँनिर गेम मात्रै बनाउँछु। यो मैले स्क्रैच ओपन गरिसकेको छु। स्क्रैच यसरी ओपन गरिसकेपछि तपाईँले लगइन पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर एसपिटी गुरु गुरु एसपिटी भनेर लगइन गरेको छु र मैले क्रिएटमा जान्छु। फर्स्ट प्रोजेक्ट हामीले बनाउँदैछौँ, न्यू प्रोजेक्ट बनाउँदैछौँ भने यहाँनिर मैले डिलिट गर्नुपर्ने, अघि डुप्लिकेट भएको रहेछ। ओके, एनिवे, अब मलाई फर्स्टमा त एउटा ब्याकग्राउन्ड चाहिन्छ हैन। ब्याकग्राउन्डको लागि यहाँनिर यो ब्याकड्रप तपाईँले देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर डाइरेक्टेड हुन्छ या आफ्नै कुनै चाहनुहुन्छ अनि यहाँनिर अपलोड ब्याकड्रप पनि भन्ने छ, यहाँबाट पनि लान सक्नुहुन्छ। मैले यसको बाई डिफल्ट गर्न सक्छु र यहाँनिर ब्लू स्काई छ, यहाँनिर मलाई यही चाहिन्छ भन्ने कुरा त छैन, तैपनि मैले यो चुज गरेँ हैन। त्यसरी यो ब्याकड्रप हामीले गरिसकेपछि यो मेरो चुज भइसक्यो र त्यसपछि यहाँनिर हाम्रो तिनवटा ट्याब आएको हुन्छ माथितिर हैन, लेफ्ट साइडमा यहाँनिर कोड, ब्याकड्रप र साउन्ड। यो ब्याकड्रपमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले यो हाम्रो ब्याकड्रप, अहिलेसम्मको ब्याकड्रप या ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यो फर्स्टको हाम्रो व्हाइट हो बाई डिफल्ट हैन। यसलाई मैले डिलिट पारिदिन्छु किनभने यो मलाई चाहिएन, मलाई यही ब्याकड्रप एउटा चाहियो, यो मेरो फर्स्ट हो हैन। त्यसपछि अब हाम्रो यहाँनिर यसलाई डुप्लिकेट बनाउनुहोस् ताकि हाम्रो गेम ओभर देख्दाखेरि यहाँनिर देखियोस् भनेर। तपाईँले फटाफट यसमा गेम ओभर लेख्न सक्नुहुन्छ। यो सेकेन्ड, यो मेरो फर्स्ट हो, स्टार्टिङमा फर्स्ट देखियोस् र गेम ओभर हुँदा यो सेकेन्ड देखियोस् भन्नको लागि मात्रै। अब यसमा तपाईँले गेम ओभर लेख्न सक्नुहुन्छ। यहाँनिर टी भन्ने छ, यसमा टीमा क्लिक गर्ने बित्तिकै तपाईँले गेम रेड गरेँ, रेड, र त्यसपछि मैले अब यहाँनिर टेक्स्ट मेरो यहाँनिर गेम ओभर भनेर लेख्छु हैन। सो गेम ओभर भनेर यसरी। अब यसलाई तपाईँले ठुलो पनि पार्न सक्नुहुन्छ, जस्तै यो छ हैन, तपाईँको चोइस अनुसार यसरी यसलाई ठुलो पार्न सक्नुहुन्छ, बोल्ड पार्न सक्नुहुन्छ, डिफ्रेन्ट स्टाइल पनि राख्न सक्नुहुन्छ हैन। गेम ओभर कुन स्टाइलले राख्न चाहनुहुन्छ सो देखाएँ। र फर्स्ट ब्याकड्रपमा मैले चुज गरेर यहाँनिर आउँछु, कोड ट्याबमा गएँ र मैले अब स्प्राइट चाहियो हैन। स्प्राइट पनि तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ यहाँनिर काइट्स भनेर हैन। जस्तै मैले यहाँनिर काइट्स भनेर गरेँ, यसरी काइट्स तपाईँले यहाँनिर डिफ्रेन्ट काइट्सहरू लिन सक्नुहुन्छ। त्यसको रिमुभ ब्याकग्राउन्ड हैन, जस्तै यहाँनिर एउटा रिमुभ बिजी भन्ने छ, यो साइटमा जानुभयो भने तपाईँले यहाँबाट ब्याकग्राउन्ड पनि रिमुभ गर्न सक्नुहुन्छ। सो यहाँनिर अपलोड इमेज भनिसक्यो, यो अपलोड इमेजमा तपाईँले ब्याकग्राउन्ड पनि मजाले हटाउन सक्नुहुन्छ। तर मैले पहिल्यै हटाइसकेको, मैले पहिल्यै गरिसकेको हुनाले मैले यहाँबाट चुज यहाँनिर अपलोड स्प्राइट भन्ने छ, मेरो आफ्नै स्प्राइट लान्छु हैन। यहाँनिर अपलोड भनिरहेछ, अपलोड गर्न सक्नुहुन्छ र यसको यहीँबाट पनि गर्न सक्नुहुन्छ यदि पुरानै। र मैले यो दुईटा मात्रै काइट लिन्छु। त्यसपछि मलाई यहाँनिर क्लाउड पनि चाहिएको छ, मैले क्लाउडको ब्याकग्राउन्ड पनि हटाएको छु र यसलाई मैले ओपन गरेँ। ओपन गर्ने बित्तिकै मेरो यो तिनटै यहाँनिर आइसकेको छ। हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्लाउड पनि छ। अब यो ठुल्ठुला छन्, यिनीहरूलाई यिनीहरूको साइज सानो पार्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 50 गरिदिएँ, क्लाउडको साइज सानो भइसक्यो। यो क्लाउड, यो काइटलाई पनि मैले 35 गरिदिन्छु, सानै गरिदिन्छु। साइज पनि मैले यहाँनिर 40 गरिदिन्छु हैन। अब फेरि पनि मैले कोडमा जान्छु र यो एक एक चलाउँछु। मैले पहिला सुरुमा त क्लाउडलाई मुभ गर्न सिकाउँछु है त। यो क्लाउडलाई लेफ्ट राइटदेखि लेफ्टसम्म आउनु पर्यो हैन, यत्तिकै त आएको छैन, लेफ्टदेखि राइट। त्यही भएर हामीले इभेन्ट्समा जाने, फर्स्टमा events when green flag is clicked, यसमा जानुस्। यो क्लिक भइसकेपछि मात्रै मुभ होस्। र अब यसको अहिले क्लाउड कहाँनिर छ त पोजिसन हेर्नुहोस् त, मैले एकदम राइटतिर राखेको छु। राइट यसको पोजिसन यसमा राइट लाने बित्तिकै तपाईँको यहाँनिर यो मोसनमा जानुहोस् र मोसनमा यहाँनिर गो टु एक्स वाई हेर्नुहोस्, अहिले यहाँनिर 221 एक्सको भ्यालु र वाईको भ्यालु हामीले यहाँनिर देख्न सक्छौँ 151 आएको छ हैन। तपाईँले जस्तै यसलाई यो क्लाउडलाई मैले यहाँनिर ल्याउने बित्तिकै यहाँनिर चेन्ज भयो, हेर्नुहोस् त एक्स र वाईको भ्यालु चेन्ज भयो। यो यहाँनिर मैले ल्याउने बित्तिकै फेरि पनि एक्स र वाई अहिले एक्स माइनस भइसकेको छ, हेर्नुहोस् है माइनस यसरी यहाँसम्म आउँदाखेरि माइनस भयो, माइनस 245 आइसक्यो। सो यस यसरी बिस्तारै तपाईँले राइटमा लिएर जानुहोस् या यहाँनिर एक्स वाईको पोजिसन चेन्ज गर्दा पनि हुन्छ। र त्यसपछि यो गो टु एक्स वाईलाई हामीले यहाँनिर यो वेनमा यहाँनिर क्लिक गरिदिने ताकि यो अलवेज यहाँबाट सुरु होस् लुप गर्नको लागि। सो कन्ट्रोलमा जाने, कन्ट्रोलमा यहाँनिर फरिभरलाई ल्याउने, फरिभरमा त्यसपछि हाम्रो यहाँनिर फेरि पनि कन्ट्रोलबाट if एल्सलाई हामीले चुज गर्छौँ ताकि कन्डिसन दिन सकौँ हैन। यहाँनिर किन कन्डिसन भनेपछि यो लुप गर्नको लागि यहाँनिर लेफ्टसम्म आइसकेपछि माइनस आइसकेपछि फेरि पनि राइटतिर जाओस् अटोमेटिकली हैन। त्यसको लागि हामीले यो if condition मैले राखेँ। अपरेटर्समा जाउँ, अपरेटर्समा यहाँनिर लेस देन छ, लेस देन 50 भन्ने छ यहाँनिर। यो लेस देन 50लाई यहाँनिर ड्र्याग गर्नुहोस् र यो 50 को ठाउँमा हामीले माइनस 250 राखिदिँदा पनि हुन्छ, यहाँनिर 236 राखिदिँदा पनि हुन्छ है। सपोज मैले यहाँनिर 250, यदि माइनस 250 भन्दा माइनस 250 भनेको यहाँनिर लेफ्ट साइड आउँछ र त्योभन्दा पनि कम आयो भने यहाँनिर के गर्ने त, अब के कम आउनु पर्यो त, यहाँनिर एक्सको पोजिसन। अब एक्सको पोजिसन पनि हामीले यहाँनिर यो मोसनभित्र एक्सको पोजिसन हेर्न सक्छौँ। मोसनमा क्लिक गरिसकेपछि यहाँनिर एक्स पोजिसन, यो एक्स पोजिसनलाई यहाँनिर राखिदिने र यदि यो कन्डिसन छ भने अब मैले यहाँनिर गो टु सेट है, सेट एक्सको भ्यालु चाहिँ हाम्रो 236 बनाइदिए, अहिले जुन छ त्यही बनाइदिए, या यहाँनिर 250 लेख्दा पनि हुन्छ। होइन भने के गरोस् त, उसले माइनस गर्दै जाओस्। अब चेन्ज एक्स बाई एल्स यो गर्न सक्छौँ, तर यहाँनिर यो प्लस भयो भने हाम्रो त राइटतिर जान्छ, त्यही भएर यो ठाउँमा माइनस गरिदिउँ है, -5 गरिदिउँ। -5 गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यो एकदम फास्ट मुभ भइरहेछ। यो हेर्नुहोस् त, क्लाउड एकदम फास्ट मुभ भइरहेछ। अब यसलाई अलिक स्लो पार्नको लागि हामीले यो ठाउँमा -2 गरिदिउँ। -2 गरिसकेपछि अलिक बिस्तारै चल्छ होइन, -1 गरिदिनु अझै बिस्तारै चल्छ। यो क्लाउड यसरी मुभ भइरहेको जस्तो देखिन्छ। यो क्लाउडको लागि भयो। अब त्यसपछि हाम्रो यो काइटलाई चाहिँ मैले ऱ्यान्डमली मुभ गर्न खोज्छु होइन। सो मैले फर्स्टमा इभेन्टमा जान्छु, इभेन्ट when it click यहाँनिर राखेँ, अर्थात् यहाँ फ्ल्याग क्लिक गर्ने बित्तिकै यो काइट नआओस्, एकछिनपछि आओस् भन्नको लागि यहाँनिर कन्ट्रोलमा गएर यहाँ वेटलाई लिन सक्नुहुन्छ र वेटमा हामीले जस्तै 2 सेकेन्डपछि मात्र आओस् भन्न सक्छौँ होइन, 2 सेकेन्डपछि मात्रै यो काइट देखियोस्। अब यो काइट कहाँबाट देखियोस् भनेर पनि डिफाइन गर्न सकियो, या तपाईँले त्यसलाई नगरिकन डाइरेक्टली फरिभरमा जानुहोस् र अब यसलाई ऱ्यान्डमली मुभ गर्नुहोस्। ऱ्यान्डमली मुभ गर्नको लागि मोसनमा जानुहोस् र यहाँनिर ग्लिड्स भन्ने छ, ग्लिड होइन, ग्लिड, यहाँनिर ग्लिड 1 सेकेन्ड। अब यो हेर्नुहोस् है, ग्लिड 1 सेकेन्ड ऱ्यान्डम पोजिसन, यो काइट आफै यसरी मुभ भइरहेको छ है। तपाईँले यसलाई सानो फास्ट या स्लो बनाउन सक्नुहुन्छ। जस्तै यो ठाउँमा जस्तै मैले यहाँनिर 0.5 गरिदिएँ भने होइन, यसरी अझै फास्ट गर्यो, तर यो यति फास्ट त हामीलाई चाहिँदैन, त्यही भएर यसलाई हामीले 2 सेकेन्ड राखिदियौँ भने यो बिस्तारै यताउता मुभ भइरहेको छ, ताकि यो हाम्रो जुन मेन काइट हो त्यसलाई हामीले यताउता मुभ गराउन सक्छौँ, भगाउन सक्छौँ होइन। डुप्लिकेट बनाउन चाहनुहुन्छ भने पनि पहिला कोड लेख्नुहोस्, त्यसपछि यसलाई हामीले राइट क्लिक गरेर यसलाई डुप्लिकेट पनि बनाउन सक्छौँ। मैले पहिला अहिले एउटा मात्र बनाएँ, म एकछिनमा डुप्लिकेट बनाउन पनि सिकाउँछु है त। अब हाम्रो मेनमा जाउँ, यो मेन हो हाम्रो, यसलाई चाहिँ हामीले मुभ आफैले हाम्रो अनुसारको मुभ गर्नु पर्यो नि त होइन, यत्तिकै होइन कि हाम्रो अनुसार मुभ गराउनु पर्यो। सो र त्यसपछि अब मोसनमा गएँ, मोसनमा यहाँनिर गो टु एक्स वाई, ल गो टु एक्स वाई मैले जहिले पनि यो पोजिसनमा आओस्। त्यसपछि मात्रै अब हामीले के चाहन्छौँ भने जस्तै मैले यहाँनिर इभेन्ट्समा जान्छु, इभेन्ट्समा जस्तै यहाँनिर when arrow, यहाँनिर स्पेस के छ होइन, वेन अब यो स्पेसले मात्रै, तर यहाँनिर हाम्रो अप एरो डाउन एरो यहाँनिर छ क्या, यसमा क्लिक गरिसकेपछि जस्तै मेरो अप एरो क्लिक गर्ने बित्तिकै मेरो अप जाओस् होइन। सो मुभ यहाँनिर चेन्ज एक्स बाई हामीले गर्न सक्छौँ, चेन्ज। अब यहाँनिर माथि गर्दैछौँ भने हाम्रो why change हुन्छ होइन, चेन्ज why, यो तल माथिलाई वाइलाई चेन्ज गरेर तल माथि गर्न सक्छौँ र एक्स चाहिँ हाम्रो लेफ्ट राइट है। जस्तै मैले यहाँनिर चेन्ज बाई 10 भनेको छु अहिलेको लागि, जस्तै मैले अप एरो क्लिक गर्ने बित्तिकै यो हेर्नुहोस् त यो माथि गइरहेछ होइन, माथि गइरहेछ, तर अरू एरो चेन्ज गर्दाखेरि यो चेन्ज भएको छैन। त्यसै गरी यसलाई डुप्लिकेट पारिदिनुहोस् होइन, डुप्लिकेट गरेँ मैले, यसलाई डुप्लिकेट, अब यसलाई यहाँनिर डाउन एरो गरिदिनुहोस्। डाउन एरो गर्दाखेरि हाम्रो के आउनु पर्यो त, यो -10 आउनु पर्यो, -10 हैन, -10। अर्थात् तपाईँले यहाँनिर यो 10 को ठाउँमा 20 पनि राख्न सक्नुहुन्छ है। अलिक फास्ट मुभ गर्नको लागि तपाईँले यहाँनिर 20 पनि राख्न सक्नुहुन्छ, -20 माइनस हो। अब हेर्नुहोस् है, यो अप एरो र डाउन एरो हेर्नुहोस्, यो माथि माथि आफै आफै तल चेन्ज भइरहेको छ। त्यसै गरेर यहाँनिर अब अर्को पनि हामीले यसलाई डुप्लिकेट पार्न सक्छौँ। अर्कोको लागि मैले यहाँनिर डुप्लिकेट पारेँ, तर अब यहाँनिर लेफ्ट राइट गर्नको लागि त हाम्रो एक्स चाहियो होइन, चेन्ज एक्स बाई 10 लाई यसलाई पनि हामीले 20 नै बनाइदिउँ होइन, या 25 बनाउन सक्नुहुन्छ। यसलाई मैले 25, तर यो चाहिँ कुन एरो, हाम्रो left arrow, sorry right arrow, right arrow plus होइन, राइट एरोमा प्लस। अनि त्यसै गरेर यसलाई डुप्लिकेट पार्नुहोस् यसरी, यो मैले डुप्लिकेट पारेँ, एउटा राइट एरो एउटा लेफ्ट एरो। लेफ्ट एरोमा चाहिँ हाम्रो माइनस, अब यो ठाउँमा तपाईँले -25 राखिदिनुहोस् होइन। यसरी गर्नुभयो भने अब तपाईँले यहाँनिर यो लेफ्ट राइट हाम्रो गर्न सक्नुहुन्छ। गेम ओभर कतिखेर गर्ने त, यो काइटसँग ठोकिन्छ होइन, काइटसँग ठोकिन्छ। या यहाँनिर बर्ड पनि राख्न सक्नुहुन्छ तपाईँले, आफ्नो यसलाई डुप्लिकेट बनाउन सक्नुहुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। जस्तै मैले अघि भनेको थिएँ नि, हाम्रो यो काइटलाई डुप्लिकेट बनाउन सक्छौँ, दुईवटा डुप्लिकेट बनाउनु। यसमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँनिर डुप्लिकेट बनाइदिनुहोस्। अब यहाँ हेर्नुहोस् त, मेरो दुईवटा काइट बनिसक्यो, यो काइट र यो काइट। यो ऱ्यान्डमली यहाँनिर यसको पनि हाम्रो यही कोड आइसकेको छ, तर यो काइटलाई चाहिँ हाम्रो यहाँनिर 4 सेकेन्ड पछि मात्रै देखियोस् होइन। यहाँनिर फ्ल्यागमा क्लिक गर्ने बित्तिकै उसले 1 सेकेन्ड 2 सेकेन्ड पछि एउटा र अर्को 4 सेकेन्ड पछि अर्को पनि मुभ भइरहेको छ होइन। र सुरुमा हाइड पनि गर्न सक्नुहुन्छ। अब यो हाइड र सोको लागि हाम्रो लुक्समा जान्छौँ। लुक्समा यहाँनिर तपाईँले यहाँनिर हाइड देख्न सक्नुहुन्छ। जस्तै यो हाइड छ, जब उसले क्लिक गर्ने बित्तिकै यहाँनिर हाइड होस् र 4 सेकेन्ड पछि यसले सो गरोस्, यहाँनिर सो गरिदिउँ होइन, यसरी गर्न सक्छौँ। त्यसै गरेर अर्को काइटलाई पनि हामीले त्यही गर्न सक्छौँ। पहिला सुरुमा यो हाइड होस्, हाइड गरिदिनुहोस्, त्यसपछि आफ्टर 2 सेकेन्डमा यसलाई सो गरिदिनुहोस् होइन, यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर स्टार्ट गर्ने बित्तिकै उसले के गरिदिन्छ, जस्तै मैले यहाँनिर हेर्नुहोस् त, अहिले यो सकियो नि होइन, के भन्यो 2 सेकेन्ड पछि अर्को आयो, 3 सेकेन्ड पछि अर्को आयो। अब यो काइटसँग यो ठोक्किने बित्तिकै यो स्टप होस् भन्नको लागि अब फेरि पनि हामीले मेन उसमा आउँछ, मेन काइटमा, यो काइटमा आउनु पर्यो। यो काइटमा आइसकेपछि अब फेरि पनि हामीले यहाँनिर कन्डिसन राख्नु पर्यो होइन। अब कन्डिसन को लागि यहाँनिर के राख्नु पर्यो भने यो चाहिँ मुभ भइराखोस् र मुभ हुँदाखेरि जब यहाँनिर यो काइटहरूसँग ठोकिन्छ अनि मात्रै यो होस्। त्यसको लागि अब यहाँनिर हामीले मेक अ भेराइबल, मेक अ भेराइबलमा मैले यहाँनिर स्कोर भनेर राखिदिन्छु। स्कोर यसलाई for all sprite, yes for all sprite, all स्प्राइटको लागि एउटा मात्रै स्कोर। र जब मैले यहाँनिर स्कोरमा क्लिक गर्ने बित्तिकै यो चेक गर्नुपर्छ है, यहाँनिर यो चेक गर्ने बित्तिकै यहाँनिर देखिन्छ। र स्कोर चाहिँ हाम्रो बाई डिफल्ट 0बाट हुन्छ र त्यसको लागि मैले इभेन्ट यहाँ इभेन्टबाट लान्छु, यहाँ इभेन्ट यो स्टार्टिङ when यो फ्ल्याग क्लिक गर्ने बित्तिकै यहाँनिर सेट my variables to 0 भन्न सक्छु होइन। सो यहाँनिर यो my variables to 0, उसले वेन त्यो फ्ल्यागमा क्लिक गर्ने बित्तिकै यो चाहिँ स्कोर जुन छ यो स्कोर चाहिँ 0 हुनु पर्यो रे। लुप गर्नु पर्यो। यहाँ कन्ट्रोलमा जान्छु, कन्ट्रोलमा फरइभरमा जान्छु, कन्ट्रोलमा यहाँनिर वेट 2 सेकेन्ड, यहाँनिर 2 सेकेन्ड पछि या 3 सेकेन्ड पछि हाम्रो यो जुन काइट मुभ गरिरहेको 3 सेकेन्ड पछि यहाँनिर हाम्रो चेन्ज भेराइबल, भेराइबलमा फेरि पनि जाउँ, हाम्रो चेन्ज भेराइबल बाई 2 गर्न सकिन्छ या बाई 1। अब यसमा चाहिँ के चेन्ज गर्ने त हाम्रो स्कोर होइन, किनभने हाम्रो त स्कोर छ, स्कोरलाई चेन्ज बाई 1 पनि भन्न सक्छौँ, 2 पनि भन्ने। मैले 2 भनिदिएँ ताकि यो 2 यो 1-2 सेकेन्ड पछि 3 सेकेन्ड पछि यो 2 चेन्ज भइराखोस् होइन, यसरी पनि गर्न सक्छौँ। र एल्स पनि लगाइदिउँ होइन। इफ अब यो चाहिँ मैले देखाउन खोजेको कस्तो भने यिनीहरूसँग चेन्ज चेक आओस् होइन। सो अपरेटर्समा मैले जान्छु, यहाँनिर मसँग दुईवटा छ, त्यही भएर दुईटालाई मैले अर राख्छु है। अर भनेको कुनै दुईटा मध्ये कुनै एउटामा टच हुने बित्तिकै त्यो गेम ओभर होस्। सो अर भनेर यहाँनिर यसमा लाने। सेन्सरमा गइसकेपछि टच भनिरहेको छ, हेर्नुहोस् है, when touch, यो when टचलाई यो टच भनिरहेछ, यसलाई रिप्लेस गरिदियो, when touch यसमा राखिदिने। अनि when touch कसलाई त, अब यहाँनिर तपाईँले लिस्ट देख्न सक्नुहुन्छ काइट वान। जब काइट वानलाई टच गर्ने बित्तिकै अब के हुने त, त्यस्तै गरेर यसैलाई हामीले यहाँनिर डुप्लिकेट बनाउन सक्छौँ। डुप्लिकेट यहाँनिर when touch, यसलाई काइट टू, काइट टूलाई मैले चुज गरिदिएँ। काइट वान या काइट टू जसलाई चुज गर्ने बित्तिकै यहाँनिर अब हाम्रो ब्याकड्रप टूमा जानु पर्यो होइन। So change backdrop, switch to backdrop होइन। यो जब यो आउने बित्तिकै यिनीहरूलाई टच गर्ने बित्तिकै चेन्ज आओस्। र त्यसपछि तपाईँले यहाँनिर स्टप पनि भन्न सक्नुहुन्छ होइन। स्टप अल, स्टप अल भनेको हाम्रो कन्ट्रोलमा छ, कन्ट्रोलमा गएर स्टप अल गरिदिनुहोस्। स्टप अल यदि योमा आयो भने यसरी स्टप अल, होइन भने हाम्रो के गर्ने त, यो चेन्ज चाहिँ भइराख्नु पर्यो होइन। चेन्ज स्कोर बाई यो जुन छ चेन्ज स्कोर बाई यो चाहिँ तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ। डुप्लिकेट यसलाई यहाँनिर लगाएर राखिदिन्छु। सो यति गरे पुग्ने भयो यहाँ। ओके, सो अब यो हाम्रो रेडी भयो। अब के गर्न सक्छौँ, when clicked, यहाँनिर when it's clicked छ नि त छ, तर यहाँनिर डबल डबल आयो। यसलाई मैले एकछिनको लागि यहाँनिर गरिदिन्छु र यसलाई तल लान्छु। यो जहिले पनि यहाँनिर सेट होस् होइन, एउटैमा मैले राखिदिएँ। यो एक्स र वाईको भ्यालु जहिले पनि यहाँबाट सेट होस्। र त्यसपछि यहाँनिर हाम्रो अर्को ब्याकड्रप पनि चेन्ज गरिराखौँ, हाम्रो जहिले पनि ब्याकड्रप एउटै आइराखोस्। ओके, यहाँनिर छ यो चाहिँ हाम्रो स्विच जहिले पनि 1 होइन। अब यहाँनिर आइसकेपछि मेरो एक्स वाई कति आएको छ हेर्नु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 240, एक्सको भ्यालु हाम्रो 240 र वाईको भ्यालु -37। सो यो ठाउँमा मेरो यहाँनिर 240 र वाईको भ्यालु -173। ओके, एक्स र वाईको भ्यालु मैले सेट गर्दै सकेँ। Okay, so when you click at here न हामीले अब यहाँनिर स्टप गरेँ। मैले पहिला फर्स्टमा यो गरेँ, हेर्नुहोस् है। अब मैले यहाँनिर मुभ गरिसकेँ यो। अब यहाँ यो काइटहरू आइराखेका हुन्छन्, काइटहरूसँग चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। जब यहाँनिर यो स्कोर हाम्रो भइरहेको छ होइन, सो यसरी जब यो काइटसँग ठोकिन्छ, जस्तै मैले यहाँनिर यो काइटसँग ठोकिने बित्तिकै गेम ओभर भयो। तपाईँले यसरी गेम बनाउन सक्नुहुन्छ। यो लामो भयो, please go through this all. मैले यसलाई सकेसम्म सर्ट बनाएर उसमा पनि सर्ट भिडियो पनि राख्न सकौँला, राख्न खोज्ने कोसिस गरौँला। So see you in next video. Thank you. Please do comment, like, share, subscribe मेरो यो मेहनतलाई। Thank you, see you.